नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 26 गते बृहस्पतिबार, सन् 2022 6 महिना 9 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:09 सूर्यास्त बेलुकी 6:57 हुनेछन्। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि 53 घडी 59 पला उपर एकादशी रहेको छ। हस्ता नक्षत्र 48 घडी 26 पला उपर चित्रा रहेको छ। भागात योग 43 घडी 37 पला उपर ब्रह्म रहेको छ। तैतिलकरण 25 घडी 1 पला उपर गर र आज अहोरात्र कन्यामा चन्द्रमा छन्। आज जन्मिने जातक कन्या राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ, पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज राम्रो उन्नति र प्रगतिको दिन छ। शत्रुहरू परास्त हुनेछन्। मुद्दा मामिलामा सफलता हात लाग्ला भने तपाईँको आज विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगतिको अपेक्षा गर्न पाइनेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। आम्दानीको तुलनामा खर्च बढी नै भएर जानेछ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने बेला अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशि मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। विगतको तुलनामा दाई भाइ बहिनीहरू र श्रमिकहरूको लेखे सहयोग रहनेछ। पराक्रम बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। जहाँसम्म कर्कट राशिका जातकले ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको मिष्ठान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ भने परिवार र कुटुम्बमा राम्रो सम्बन्ध विस्तार हुनेछ। विगतको भन्दा आजको दिन तपाईँको फलिफापूर्ण छ। सिंह राशिका जातकले सदा ओम ह्रीं श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगति छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। आकस्मिक धन प्राप्तिको योग छ। रोकिएका कामहरू बन्नेछन्। जहाँसम्म कन्या राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको खर्चिलो दिन्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सावधान रहनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसलाई स्त्रीवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज मनोकांक्षा पुरा हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सावधानी साथ चल्नुहोला। आम्दानीको तुलनामा खर्च बढेर जानेछ। त्यसैले तपाईँको आजको दिन त्यति राम्रो देखिँदैन। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको उन्नति र प्रगतिको दिन छ। पराक्रम बढेर जानेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। जहाँसम्म मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।